नमस्कार, ब्याकबोन अफ the nation यो हो कार्यक्रम उद्योग तथा पर्यटन। हामी यस कार्यक्रममा पूर्वाञ्चलमा रहेका विभिन्न उद्योग तथा पर्यटन व्यवसायी र पर्यटनसँग सम्बन्धित विविध कुराहरू यहाँलाई देखाउँदै आएका छौँ। आज मसँग पर्यटन व्यवसायको बारेमा कुराकानी गर्न एउटा यस्तो व्यक्तित्वलाई मैले स्टुडियोमा बोलाएर कुराकानी गरेको छु। उहाँ हुनुहुन्छ विराटनगर एसोसिएसन अफ ट्राभल एजेन्टका पूर्व अध्यक्ष तथा होटल इस्टर्न स्टार विराटनगरका सञ्चालक तथा प्रबन्ध निर्देशक खेमराज नेपाल। नेपालजी, यहाँलाई कार्यक्रम उद्योग तथा पर्यटनमा स्वागत छ।
धन्यवाद रुद्रजी।
यहाँको बाल्यकालदेखि लिएर अहिले जो यत्रो ठुलो होटलको मालिक हुनुहुन्छ होइन, यो बीचको उतार चढावका बारेमा हाम्रा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो बाल्यकाल, मेरो जन्मस्थानको बारेमा समेत भन्ने अवसर तपाईँको प्रश्नले दिएको छ। म 2020 सालमा खोटाङ जिल्लाको हौसुर भन्ने गाविसमा जन्मेको। मेरो प्रारम्भिक शिक्षा त्यहीँ भयो।
हजुर
मावि स्तरको शिक्षा खार्पा भन्ने ठाउँमा भएको छ। त्यसपछि इन्टरमिडिएट चाहिँ मेरै जिल्लाको सदरमुकाम दिक्तेलमा कलेज खुल्यो र पहिलो ब्याचको स्टुडेन्टको रूपमा मैले पढ्ने अवसर पाएँ।
हजुर
र डिप्लोमा मैले जहाँ अहिले म मेरो कर्मथलो छ त्यहीँको महेन्द्र मोरङ कलेजमा पढेँ। र म बिचमा डिप्लोमा सकेपछि टिचिङ व्यवसाय पनि गरेँ केही वर्ष। र 2052 सालमा विराटनगर झरेर एउटा ट्राभल एजेन्ट खोटाङकै हलेसी महादेवको नाममा हलेसी ट्राभल्स एन्ड टुर्स भनेर मैले स्थापना गरेँ।
हजुर
र त्यसलाई करिब 15-16 वर्ष मैले निरन्तर रूपमा चलाएँ। र त्यही चलाउने क्रममा म चाहिँ ट्राभल एजेन्सीहरूको एउटा एसोसिएसन पनि निर्माण गर्नुपर्छ भनेर साथीभाइहरूको बिचमा सल्लाह गऱ्यौँ र त्यो निर्माण गऱ्यौँ। र त्यसको म चाहिँ भूतपूर्व अध्यक्ष पनि हो।
भनेपछि संस्थापकै पर्नुभयो।
अहिले पनि म वरिष्ठ संस्थापकै हो, संस्थापक अध्यक्ष होइन, संस्थापक सदस्य हो, तर चाहिँ नि पूर्व अध्यक्ष हुँ।
हजुर
र अहिले पनि त्यो संस्थाले मैले ट्राभल एजेन्सीको पेसा छोडेँ, मेरो परिवारकै सदस्यलाई हस्तान्तरण गरेर छोडे पनि मलाई त्यो एसोसिएसनले वरिष्ठ सल्लाहकारको रूपमा अहिले पनि सक्रिय बनाइरहेको छ। र
नेपालजी, यहाँले जब पहाड छोडेर विराटनगरमा आउनुभयो, आउने बित्तिकैको पेसा भनेको ट्राभल एजेन्सी गर्नुभयो र ट्राभल एसोसिएसनको अध्यक्ष पनि भयो। यहाँलाई त्यस्तो एउटा दुईटा केही पोइन्ट थाहा छ? जति बेला यहाँ ट्राभल एजेन्ट एसोसिएसनको चाहिँ जुन अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला ट्राभल एजेन्सीका हक अधिकारका लागि गरेका दुई चारवटा कुराहरू याद छन्?
म एउटा कुरो तपाईँलाई र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के राखौँ भने, म जुन ठाउँमा छु त्यो ठाउँमा इमान्दारितापूर्वक जति सक्छु त्यति काम गर्ने प्रयत्न गर्छु। म जुन बेला अध्यक्ष थिएँ, अध्यक्ष हुनुभन्दा अगाडि पनि र अहिलेसम्म पनि हाम्रो क्षेत्रका ट्राभल एजेन्टको हक हितको निम्ति आवश्यक परेको ठाउँमा, आवश्यक पर्ने फोरममा चाहिँ म जहिले पनि आवाज उठाइरहेको हुन्छु। र ट्राभल एजेन्सीहरूको मनोबलको सशक्तिकरणको निम्ति हिजो पनि र अध्यक्ष हुँदा पनि र अहिले नहुँदा पनि एज ए सल्लाहकारको रूपमा पनि म निरन्तर के अरे त्यसमा क्रियाशील भइरहेको हुन्छु। र अहिले पनि ट्राभल एजेन्ट साथीहरूसँग भेट हुँदा त्यो चाहिँ तपाईँ अध्यक्ष हुँदा नहुँदा पनि तपाईँ चाहिँ यस हाम्रो एसोसिएसनप्रति सक्रिय हुनुहुन्छ भन्नुहुन्छ, त्यसले मलाई ऊर्जा दिइरहेको छ। ट्राभल एजेन्टहरूलाई सङ्गठित गर्ने काममा एयरलाइन्स र ट्राभल एजेन्सीको बिचको सम्बन्ध सुदृढ बनाउन र आवश्यकता पर्दा चाहिँ ट्राभल एजेन्सीको हक हितको सवालमा बृहत छलफल गर्न, सरकारसँग हाम्रा मागहरूको बारेमा छलफल गर्न र गन्तव्यहरूको विकासको निम्ति र चाहिँ टुर गाइड, टुर अपरेटरहरू कसरी ट्रेन बनाउन सकिन्छ, पूर्वमा उपलब्ध गराउन सकिन्छ, यी यावत विषयहरूमा मैले सक्नेसम्म, जान्नेसम्म प्रयत्न गरेँ।
नेपालजी, यो ट्राभल एजेन्सी र एयरलाइन्स बीचको सम्बन्ध कस्तो रहन्छ?
यो चाहिँ नङमासुको सम्बन्ध हो हुन चाहिँ, तर के भने त्यो सबै एकै ठाउँमा रहि पनि रहँदैनन्। नङ मासुभन्दा बाहिर पनि भएर जान्छ, तर मासु बिना रहँदा पनि रहँदैन। अर्थात् ट्राभल एजेन्ट बिना एयरलाइन्स पनि रहँदैनन्, गाह्रो हुन्छ। र एयरलाइन्स छैन भने ट्राभल एजेन्सीको पनि उसको काम छैन।
काम छ।
यति हुँदाहुँदै पनि ट्राभल एजेन्सीले अधिकतम एयरलाइन्सबाट आम्दानी प्राप्त गर्ने लक्ष्य राख्छ। अधिकतम व्यापार ट्राभल एजेन्सीलेबाट लिएर आफूले अधिकतम नाफा राख्ने एयरलाइन्सले लक्ष्य राख्ने भएकोले गर्दा त्यो बिचमा चाहिँ सामान्य अन्तर्विरोध देखा पर्न सक्छ।
यो ट्राभल एजेन्सीका जुन नेतृत्व छन् उनीहरू र एयरलाइन्सको सम्बन्ध भनेको चाहिँ एउटा बाहिर बजारमा लान्छना पनि लगाउँछन्। आपतकालीन अवस्था अथवा मारामार भएको समयमा टिकट मिलाउन चाहिँ नेतृत्वलाई सजिलो हुन्छ भन्ने एउटा भनाइ छ।
मलाई त्यस्तो लाग्दैन। अब मलाई त्यस्तो लाग्दैन। म आफू अध्यक्ष मात्र हुँदा मात्र होइन, अरू साथीहरू अध्यक्ष हुँदा पनि त्यस्तो खालको अन्डर टेबल बार्गेनिङ गरेर उनीहरूले मात्र फाइदा लिएको मलाई लाग्दैन।
नेपालजी, अब कुराकानी गरौँ। यहाँ जति बेला ट्राभल एजेन्सी चलाएर विराटनगरमा व्यवसाय सुरु गर्नुभयो त्यति बेलादेखि लिएर अहिलेसम्मको समग्र पर्यटन व्यवस्था, पर्यटनको अवस्था कति भिन्न छ?
अहिले र त्यो बिचमा ठुलो अन्तर छ। मैले ट्राभल एजेन्सी सुरु गर्दा नेकोन एयर भन्ने थियो, आरएनएसी थियो, त्यसपछि अलिकति अगाडि चाहिँ नेकोन एयर थियो र एभरेस्ट नेपाल एयरवेज थियो। ती दुइटै चाहिँ भएको बेला मैले ट्राभल एजेन्सी सुरु गरेको थिएँ। पछि ती दुइटै चाहिँ कम्पनीहरू बन्द भए, बुद्ध एयर आयो, चाहिँ अरू एयरलाइन्सहरू आयो, बिचमा कस्मिक एयर आयो, 100 भन्दा बढी सिट क्षमता भएको फोकर होइन, त्यो ठुलो जहाज आएर पनि धेरै मान्छेहरूलाई प्लेन चढ्ने रहर मात्र पुग्ने पुर्याउन खोज्ने मान्छेहरूलाई पनि पुग्ने गरी यहाँबाट सुविधाहरू दियो।
बन्द भए। हजुर, फोकर।
त्यो देखेर अहिलेको पोजिसन जुन छ, अहिले 500-600 मान्छे विराटनगरबाट दिनमा उड्न सक्ने पोजिसन। अब एयरलाइन्सले पनि सिट प्रोभाइड गरिरहेको छ र कस्टमर पनि उसले, पेसेन्जर पनि उसले पाइरहेको पोजिसन छ। अर्थात् प्रशस्त आवत जावत यो विभिन्न कारणहरूले भइरहेको छ र पहिलेको तुलनामा अहिले धेरै कुराहरू अन्तर छ। पूर्वमा ट्रेकिङ रुटको निम्ति प्रयत्न भइरहेको छ, तर सरकारबाट त्यो इजाजत दिइरहेको छैन। अब ताप्लेजुङ जाने, मकालु जाने, कञ्चनजङ्घा जाने पर्यटकहरू विराटनगर भाया जान्थे। अहिले चाहिँ नै सरकारले त्यो हस्तक्षेप नगरिदिएर नै होला काठमाडौँबाट ताप्लेजुङ हुँदै जानाले पनि पर्यटकहरू जुन गोरो छालाका पर्यटकहरू तिनीहरू आइरहेको पोजिसनहरू छैन। तर हामीसँग प्रशस्त सम्भावनाहरू छ, हामी निराश हुनुपर्ने अवस्था छैन। किन छैन पनि भने हाम्रो निकटवर्ती सहर भारतको सहरहरूमा जुन उनीहरूको पर क्यापिटल इन्कम वृद्धि भइरहेको छ, खर्च गर्ने क्षमता वृद्धि भइरहेको छ र उनीहरूको निम्ति भाषाको, मुद्राको, संस्कृतिको, बोलीचाली यी सबै कुराहरूले चाहिँ समयको सबै कारणहरूले पनि हाम्रो ठाउँहरू उनीहरूको निम्ति अत्यन्त उत्तम पर्यटन गन्तव्यको रूपमा रहन सक्छ।
भनेपछि तेस्रो मुलुकबाट नआए तापनि छिमेकी राष्ट्र भारतबाट चाहिँ पर्याप्त रूपमा पर्यटकहरू आउँछन् भन्नु भएन।
आउन हामीले प्रयत्न गर्दा आउन सक्छन्, तर हामीले त्यो पनि प्रयत्न गरिरहेका छैनौँ, गर्न सकिरहेका छैनौँ। यसको लागि बजार जहाँ छ त्यहाँ चाहिँ हामी मार्केटिङमा पनि जान सकिरहेको पूर्वको पर्यटन व्यवसायहरू छैन, पेसेवर रूपमा पर्यटन गाइडहरू छैन, टुर अपरेटरहरू छैन, त्यो मार्केटिङमा जान सकिरहेको छैन। यो कारणले पनि हामीसँग भएको लुकेर रहेको पर्यटन सम्पदाहरूलाई हामीले मार्केटमा लगेर चाहिँ सेल गर्न सकिरहेको छैन। त्यो भएकोले गर्दा कम्ती भएको हो, नत्र चाहिँ प्रशस्त सम्भावनाहरू छन् र पनि आइरहेको छैन, हामीले ल्याउन सकिरहेको छैन। ठाउँहरू छन्, सम्पदाहरू छन्, संस्कृतिहरू छन्, कलाहरू छन्, भाषाहरू छन्, यिनीहरूमा पुग्ने को निम्ति यातायात, सञ्चार, स्वास्थ्य, सुरक्षा जस्ता चिजहरू चाहिँ सरकारले पुर्याइदिनुपर्छ। यसरी पुर्याइदिएको खण्डमा निजी क्षेत्रले त्यो ठाउँमा लगानी गर्छ, मार्केटिङ गर्छ र व्यवसायीले आफूले आफ्नो व्यवसाय पनि गर्छ, वरिपरिको जनसङ्ख्याहरूलाई पनि त्यसले लाभान्वित गर्छ र सरकारलाई पनि राजस्व वृद्धि हुन सक्छ। तर यस्तो भइरहेको छैन। हाम्रै ठाउँहरू जस्तै पूर्वमा भेडेटार अहिले खुब चर्चित छ, प्रशस्त पर्यटकहरू गइरहेका छन्, त्यहाँ अझै जान सक्छन्। त्यति मात्र होइन, थुप्रै पर्यटकहरू जान सकिने जो खर्च गर्ने क्षमता भएका ठाउँहरूबाट नजिकै पर्यटकहरू जान सकिने गन्तव्यहरू छन्, तर हामीले त्यहाँ पूर्वाधारहरू विकास गर्न सकिरहेका छैनौँ।
यहाँलाई जानकारी भए अनुसार पूर्वका जस्तै पश्चिमबाट कोही मान्छे पूर्व घुम्न आउने भयो भने यता घुम्न योग्य ठाउँ र एउटा सुन्दर ठाउँहरूका बारेमा दुई चारवटा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब पर्यटक भन्ने बित्तिकै तपाईँको हिमाल हेर्ने, छाँगा छहरा हेर्ने मात्रै होइन।
हजुर,
पर्यटक अनेकन किसिमका छन्, संस्कृतिको अवलोकन गर्ने पर्यटकहरू पनि छन्, धार्मिक मठ मन्दिरमा जाने पर्यटकहरू पनि छन्, कोही चाहिँ साहसिक पर्यटकहरू पनि छन्। जेफाले डाँडा, सिंहदेवीको जेफाले डाँडा, मिक्लाजुङ जो चुरेको सबभन्दा औलो भूभाग छ हैन, तीनटा जिल्लाको सम्मिश्रणमा छ। झापा, मोरङ, सुनसरी जस्ता खर्च गर्न सक्ने पर क्यापिटल इन्कम अलि हाई भएका हाई एरियाको जनसङ्ख्याहरूबाट नजिकै छ। हामीले त्यो ठाउँहरूको राम्ररी पहिचान गर्न सकिरहेका छैनौँ र पहिचान भएका क्षेत्रहरूको पूर्वाधार विकास गर्न पनि हामीले पुर्याउन सकिरहेका छैनौँ र मान्छेहरू जान सकिरहेका छैनन्। त्यति मात्र होइन, पुरानो प्राचीन र लोप हुँदै गएका जाति र संस्कृतिहरू पनि छन्। कोचे, मोचे, धिमाल, राजवंशी होइन, थारू संस्कृतिहरू, यी सबै संस्कृतिहरू पनि हाम्रा पर्यटकीय गन्तव्यहरू हुन्। हामीले यसलाई एकीकृत गरेर विकास गरेर पनि लैजान सकिन्छ। हामीले पूर्वमा होमस्टे पनि विकास गरेर लैजान सकिन्छ, जो सानो लगानीमा स्थानीय बासिन्दाहरूले नै आफैले आफ्नो खेतीपातीको समयहरूबाट फुर्सद निकालेको समयमा केही बचाएर पनि यसलाई गराउन सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ। नेपालका कतिपय ग्रामीण क्षेत्रमा ग्रामीण पर्यटन जो होमस्टेको रूपमा विकसित भएको छ, ती ठाउँमा यहाँ सम्भावना रहेका ठाउँका मान्छेहरूलाई भ्रमण गराएर पनि यो चिजहरूमा अगाडि गराउन सकिन्छ। यसको लागि स्थानीय रूपमा गठन भएका पर्यटन विकास समितिहरूले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालजी, यो पर्यटन क्षेत्रमा जनशक्ति छ नि, कतिको एकदम पर्याप्त जनशक्ति र एउटा क्वालिफाइड जनशक्ति चाहिँ छ त यता?
ठिकै हो। यहाँ अब विशेष गरी पर्यटन क्षेत्रमा चाहिने जनशक्तिहरू भन्नाले ट्राभल सेक्टरमा टुर गाइड र टुर अपरेटरहरू हो। यो कलेजहरू चाहिँ छन्, यस्तो खालको एजुकेसन दिने पढाउने कलेजहरू छन्, तर यी यसरी पढेका विद्यार्थीहरू चाहिँ प्र्याक्टिसमा आएका छैनन्।
पढाउने चाहिँ पढाउँछन्।
यिनीहरू विदेश जानको निम्ति नै बढी लागिरहेको देखिएको छ। र होटलमा काम गर्ने जुन जनशक्ति छ त्यो अलिक कम छन्।
यो विराट क्षेत्र पर्यटन प्रबन्धन विकास समिति बोर्ड भनेर एउटा गठन गरेको छ, त्यो सरकारले एउटा राजनीतिक व्यक्तिलाई नियुक्ति गरेर पनि त्यहाँ राखेको पाइन्छ। यसको भूमिका के छ? पूर्वमा पर्यटन व्यवसायको विकासका लागि यसको उपस्थिति कस्तो छ?
धन्यवाद। सुनसरी, मोरङ, झापालाई पर्यटन क्षेत्रको समन्वयात्मक विकासको निम्ति सहयोग पुर्याउनको निम्ति एउटा विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समिति भनेर गठन गरिएको छ। त्यस्तै मेची पहाडी पर्यटन विकास समिति भनेर पनि गठन गरिएको छ। कोशी पहाडी पर्यटन विकास समिति गठन गर्ने तर्खरमा छ, त्यो भएको छैन। यिनीहरूले यो पर्यटन क्षेत्रको सम्पूर्ण कामहरू जिल्ला विकास समितिहरूले गरिरहेको पोजिसनमा अब सयौँ क्षेत्रमा उसले काम गर्नुपर्ने भएकोले पर्यटन क्षेत्रमा स्पेसल्ली काम गर्न जिल्ला विकास समितिलाई अप्ठ्यारो पर्ने अवस्थामा विराट क्षेत्र पर्यटन प्रवर्धन समिति यहाँ गठन गरेर मेची पहाडी पर्यटन विकास समिति गठन गरेर केही योगदान पुगेको छ। मेरो भनाइको मतलब पर्यटन क्षेत्रको विकासको निम्ति उनीहरूले मानवीय जागरण अभिवृद्धिको निम्ति पनि त्यो समितिले सहयोग पुर्याएको छ। यद्यपि प्रशस्त बजेट छैन, कार्यकारी समिति छैन, त्यसमा त्यति पावरफुल खासै अधिकार सम्पन्न बनाइएको छैन, तर एउटा नेपाली उखान छ नि, मामा नहुनुभन्दा कानो मामा निको हो, त्यति चाहिँ भएको छ।
नेपालजी, अब एकछिन कुराकानी गरौँ इस्टर्न स्टार होटलका बारेमा। एकजना व्यक्ति काठमाडौँबाट विराटनगर आयो भने त्यो मान्छे इस्टर्न स्टार पुग्ने वातावरण कसरी बन्छ? के छ भने एयरपोर्टबाटै आफ्ना गाडी लिएर मान्छेले चाहिँ आफ्ना होटलमा लाने, आफ्ना त्यहाँ एजेन्टहरू खटाउने विभिन्न ठाउँमा देखिन्छ होइन? के छ त्यो चाहिँ, कस्तो छ विराटनगर अवस्था?
अब हामीले आवश्यकता पर्दा कुनै हाम्रो नियमित क्लाइन्ट्सले, जो नियमित गेस्टले जो पहिलेदेखि नै हामीसँग आउनुहुन्थ्यो वा रिजर्भ गर्नुभएको छ, उहाँहरूले हामीलाई एयरपोर्ट गाडी लिन पठाइदिनुहोस् भन्दा हामी पठाइदिन्छौँ, छोडिदिनुहोस् भन्दा छोडिदिन्छौँ। नत्र हाम्रोमा चाहिँ विशेष गरी हाम्रो पाहुनाहरू आफै आउनु भएको छ। धेरै वर्ष अगाडिदेखिको होटल पनि छ, हाम्रो एउटा गुड हस्पिटालिटी पनि छ। यो कारणले पनि उहाँहरू आएपछि फेरि फेरि आइरहनु भएको छ।
त्यो त भयो यहाँका निजी आफ्ना क्लाइन्टहरू। नयाँ क्लाइन्टहरू चाहिँ प्रवेश गराउनका लागि इस्टर्न स्टार होटलमा पाउने त्यस्ता केही सेवा सुविधा चाहिँ बताइदिनुहोस् न।
धन्यवाद। मैले अघि नै भने नेपालीहरूको संस्कार आतिथ्यता जुन छ त्यो नेपालीहरूको संस्कार हो।
हजुर,
हामी पनि त्यही संस्कारबाट हुर्केर आएको मान्छे भएको नाताले गर्दा पाहुनाहरूलाई अति नै एउटा घरेलु आतिथ्यता हामी प्रदान गर्ने प्रयत्न गर्नेछौँ। हामीसँग खानाको निम्ति ट्यालेन्ट ट्रेन कुकहरू छन्।
ज्यादा चाहिँ कुन खाना अर्डर हुन्छ?
विशेष गरी नेपाली खाना अहिले धेरै मन पराउँछन्। मैले यहाँलाई जानकारी गराउँ, नेपालीहरूले चाहिँ नेपाली खाना खान दियो भने बढी मिठो मान्छन्।
सङ्खुवासभामा एउटा पावर हाउस के बिजुलीको के निक्लिँदैछ अरुण, यसले गर्दा त अझ विराटनगरको चाहिँ विकासको ढोका अझै खुल्ने जस्तो लाग्छ होइन?
अरुण के भने त्यहाँ त्यो आयोजना निर्माण हुन्जेलको अवस्थासम्म विराटनगर मात्र होइन, यो क्षेत्रमा धेरै सय मान्छे त्यहाँ काम गर्ने भएकोले यो क्षेत्रमा चाहिँ फाइदा पुग्न सक्छ। तर जब आयोजना सम्पन्न भइसक्छ त्यसबाट बिजुली निस्कन थालेपछि नेपालभरि नै यसको
भनेपछि सुरुवातदेखि नै विकास हुँदै गएर झन् अन्त्यमा त झन्
सुरुवातदेखि पूर्वाञ्चलले फाइदा लिन सक्छ, किनभने धेरै सय चाहिँ प्रशस्त खर्च गर्न, प्रशस्त कमाउने धेरै सय मान्छे चाहिँ त्यहाँ काम गर्छन्, केही हजार मान्छे काम गर्छन्।
धेरै समय पहिला त यो राजनीतिक पार्टीहरूले त्यो यो आयोजनाको बारेमा विरोध गर्थे, अघि अन्तमा त्यो सबैले त्यसमा सही गरे र आयोजना सुरु भयो। आखिर यो पहिले सुरु भएको भए अझ राम्रो हुन्थ्यो होइन र?
अब राजनीतिक पार्टीहरूले विरोध गर्ने, समर्थन गर्ने सवालसँग, राजनीतिक प्रश्नसँग यो कार्यक्रमसँग रिलेटेड नभएकोले गर्दा म नजाउँ, तर धेरै पहिले भइसक्नुपर्ने चिज ठाउँहरू जहाँ पानीको चाहिँ ओह्रालो बग्ने ठाउँ छैन त्यहाँ एक मिनट लाइन जाँदैन।
हजुर,
जहाँसँग पानी नै पानी छ, विश्वको दोस्रो ठुलो सम्पन्न जलस्रोतले सम्पन्न मुलुक छ, त्यहाँ बिजुली बिना चाहिँ 12-14 घन्टा अँध्यारोमा हामी बस्नुपर्छ भने त्यस्ता आयोजनाहरू, त्यो मात्र होइन, त्यस्ता सम्पूर्ण आयोजनाहरू निर्माण हुनुपर्छ र सम्पन्न हुनुपर्छ।
चल्नु।
र नेपालीले सकेसम्म कति उद्योग गर्न सक्छन्, कति उद्योग धन्दाहरू गर्न सक्छन्, त्यो उद्योग धन्दाहरू यहाँ सञ्चालन हुनुपर्छ। र हाम्रो बढी भएको चिज त इन्डियाले किनिदिन्छु भनेकै छ नि।
नेपालजी, हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई इस्टर्न स्टार होटलको म्यानेजिङ डाइरेक्टरको हैसियतले के भन्न चाहनुहुन्छ?
विशेष गरी अब इस्टर्न स्टार होटलको म्यानेजिङ डाइरेक्टरको तर्फबाट जुन भन्नुभएको छ, म हाम्रो होटलमा हामी यहाँलाई नानो आतिथ्यता प्रदान गर्छौँ, शुद्ध स्वच्छ खानेकुराहरू प्रदान गर्छौँ। हामीसँग प्रशस्त स्पेस छ, फराकिलो कम्पाउन्ड छ, पार्किङको प्रशस्त सुविधा छ। हामीसँग 24 our backup
बिजुली।
बिजुली ब्याकअप चाहिँ जेनेरेटरबाट हामी प्रोभाइड गर्छौँ। हामीले आजसम्म आएका मान्छेहरूलाई फेरि आउँ आउँ बनाएर नै पठाएका छौँ र तपाईँहरू कोही हुनुहुन्छ, जो हुनुहुन्छ, तपाईँहरूलाई हामी स्वागत गर्नको निम्ति प्रतीक्षारत छौँ। यति भन्दै पनि म आम पर्यटन क्षेत्रसँग सरोकार राख्ने, माया गर्ने सबैको निम्ति म आग्रह गर्न चाहन्छु, पूर्वको पर्यटन गन्तव्यहरूको विकासको निम्ति सरकारको तर्फबाट प्रयत्न हुनुपर्छ र केही ठुल्ठुला लगानीकर्ताहरू पनि पूर्वाञ्चलको पर्यटन क्षेत्रमा लगानी गर्न आइदिनुहोस्। यो ठाउँलाई जसरी पर्यटन झिक्यो भने पोखरा कमजोर हुन्छ भने पूर्वमा व्यवसाय ठुला ठुला लगानीकर्ताहरूले पर्यटन क्षेत्रमा लगानी नगरिरहेको अवस्थामा आउनुहोस्, म आमन्त्रण गर्न चाहन्छु।
नेपालजी, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँले हाम्रो स्टुडियोमा आएर हामीसँग लागेका केही जिज्ञासाहरू पुरा गर्ने जमर्को गरिदिनु भयो। यहाँलाई एरिना टेलिभिजन धन्यवाद दिन्छ।
धन्यवाद रुद्रजी, तपाईँको यो लोकप्रिय टेलिभिजन प्रसारणमा मलाई मेरो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रमको हामी अन्त्यमा छौँ। आज हामीसँग कार्यक्रम उद्योग तथा पर्यटनको लागि विराटनगर एसोसिएसन अफ ट्राभल एजेन्टका पूर्व अध्यक्ष तथा होटल इस्टर्न स्टारका सञ्चालक एवं म्यानेजिङ डाइरेक्टर खेमराज नेपालजी हुनुहुन्थ्यो। उहाँसँग गरेका कुराकानी हामीले प्रसार गऱ्यौँ। हामी यो कार्यक्रममा हरेक हप्ता बिहिबार बेलुका 7 बजेदेखि र शुक्रबार पुनः प्रसारण बिहान 10 बजेदेखि यहाँलाई देखाउँदै आइरहेका छौँ। यहाँहरू पनि आफ्नो उद्योग, कल कारखाना र पर्यटन व्यवसायसँग सम्बन्धित कुराहरू हाम्रो टेलिभिजन मार्फत समग्र दर्शकहरूलाई देखाउन चाहनुहुन्छ र त्यसको बारेमा कार्यक्रम बनाउन चाहनुहुन्छ भने म कार्यक्रम सञ्चालक रुद्रराज शर्माको टेलिफोन नम्बर 9842042053मा सम्पर्क गर्न सक्नुहुन्छ। अर्थात् एरिना टेलिभिजनको फोन नम्बर 025581282मा पनि फोन गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आजका लागि हामी कार्यक्रम उद्योग तथा पर्यटनबाट बिदा माग्छौँ। अर्को हप्ता पुनः यसै समयमा उपस्थित हुनेछौँ। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।